दुई दिनदेखि प्रहरी हिरासतमा रहेका cricketer सन्दीप लामिछाने के गर्दै होलान्, उनलाई कसरी राखिएको होला, धेरैलाई जिज्ञासा छ। यता जिल्ला प्रहरी परिसर काठमाडौंका प्रमुख भरतबहादुर बोहराका अनुसार चर्चित व्यक्ति हुँदैमा उनलाई फरक व्यवहार गरिँदैन। कानुनको नजरमा सबै समान हो, अन्य थुनुवा सरह उनलाई व्यवहार गरिएको छ, बोहराले भने। परिसरका एक अर्का अधिकारीका अनुसार लामिछानेसँग गौशाला प्रहरीको हिरासतमा 30 जना थुनुवा छन्। हिरासत कक्ष सानो भएकाले कोचाकोच गरी उनीहरूलाई राखिएको छ। लामिछाने पनि त्यहीँ छन्। हिरासतभित्र एउटा मात्र शौचालय छ। धेरैजना थुनुवा भएकाले कहिलेकाहीँ पालो कुर्नुपर्छ, ती अधिकारीले भने। एक अर्का अधिकारीका अनुसार लामिछानेले हिरासतमा अरू थुनुवासँग गफ गर्दै दिन काट्ने गरेका छन्। उनलाई भेट्न पनि आफन्त र अन्य व्यक्तिहरू आइरहेका छन्। पक्राउ परेका दिन उनलाई भेट्न सन्दीपका कानुनी व्यवसायी Saroj घिमिरेलाई पनि अप्ठ्यारो पर्यो। बिहिबार विमानस्थलमा लामिछानेलाई पक्राउ गर्न प्रहरी तैनात भइरहँदा घिमिरे प्रहरीबीच गौशालामा थिए। ती अधिकारीले भने हिरासतमा थुनुवाका लागि प्रहरी कार्यालयमै खाना बनाइन्छ। थुनुवाले चाहे क्यान्टिनबाट मगाएर पनि खान सकिन्छ, तर लामिछानेले अन्य थुनुवा सरह नै शाकाहारी भोजन क्यान्टिनमै खाइरहेका छन्। हिरासतमा लामिछानेसँगै लागु औषध कसुरका एक भारतीय नागरिकसहित 4 थुनुवा छन्। चोरीका 2 जना आरोपी छन्। अभद्र व्यवहार सम्बन्धी कसुरका एक भारतीय सहित 7 जना व्यक्ति हिरासतमा छन्।